From the brackets. Did you call we हुन्छ कि us हुन्छ कि our? We भनेको हामी, us भनेको हामीलाई, our भनेको हाम्रो। अब did you call भनेको did you call,
Did you call us हुन्छ होला होइन सर?
तिमीले हामीलाई बोलायौ भन्दा did you call us हुन्छ।
हुन्छ, तर मैले चाहिँ यो मिस्टेक गरेछु नि त अघि।
हजुरले we लेख्नु भएको छ। Did you call us होइन, did you call us, तिमीले हामीलाई बोलायौ भन्दा did you call us हुन्छ। He knows, he knows भनेको उहाँले चिन्नुहुन्छ। He knows means उहाँले चिन्नुहुन्छ। के होला? आई भनेको म, माई भनेको मेरो, मी मिन्स मलाई।
यो नोट्स
He knows
me नै हुन्छ होला नि सर यसमा?
मी हुन्छ। He knows me well. यसको नेगेटिभ के हुन्छ होला? What is the negative? He knows me well को negative he
He doesn't know me
doesn't know me. Yeah, he knows me well को he doesn't know me well. उहाँले मलाई राम्ररी चिन्नुहुन्न भन्दा he doesn't know me well.
well.
Yes. He knows me भनेको उहाँले मलाई चिन्नुहुन्छ। He knows me well भनेको उहाँले मलाई राम्ररी चिन्नुहुन्छ। त्यसरी he doesn't know me well. त्यसै इन्ट्रोगेटिभमा के हुन्छ होला? यसको नेगेटिभ त के भयो? He
He doesn't know me well.
doesn't, yeah, know me well. He doesn't know me well.
Well.
Interrogative के होला?
Interrogative. Doesn't he?
Does he know
Does he know me well?
me well? Does he know me well? उहाँले मलाई राम्ररी चिन्नुहुन्छ, यो हुन्छ। यसरी मी भनेको मलाई, मी भनेको मलाई। Next 1 3, students do, विद्यार्थीहरूले गर्छन् भनेको, स्टुडेन्ट्स do भनेको विद्यार्थीहरूले गर्छन्, के हुन्छ होला? Dot dot students do dot dot class work, के हुन्छ होला?
Student do your हुन्छ सर।
स्टुडेन्ट्स पछि कमा छ भने त यो हुन्थ्यो हो। स्टुडेन्ट्स यहाँ यस्तो कमा भएको भए students do your class work हुने थियो, तर यहाँ कमा छैन।
हजुर हजुर
स्टुडेन्ट्स do विद्यार्थीहरूले गर्छन्, स्टुडेन्ट्स भनेर कमा भएको भए students do your class work हुने थियो। यदि कमा हुन्थ्यो भने स्टुडेन्ट्स क्लास वर्क हुने थियो, तर यहाँ त कमा छैन।
हजुर।
अब यस्तो अवस्थामा के भन्ने?
Student do
Students do
yours class
their, their.
their हुन्छ।
Yours भनेको त फरक कुरा हो। जस्तो योर भनेको तिम्रो, योर्स भनेको पनि तिम्रो नै हो, हैन? स्टुडेन्ट्स विद्यार्थीहरूले डु गर्छन्, यहाँ चाहिँ हामीले देयर भन्नुपर्छ, THEIR there, विद्यार्थीहरूले तिनीहरूको गृह कार्य गर्छन् भन्दा students do their class work भन्नुपर्छ। स्टुडेन्ट्स पछि यदि कमा छ भने, स्टुडेन्ट्स पछि कमा छ भने योर हुन्छ। स्टुडेन्ट्स पछि कमा छ भने योर, तर स्टुडेन्ट्स पछि कमा छ त त्यहाँ छैन।
छैन।
अब यस्तो अवस्थामा के हुन्छ? Students do their class work.
Their do their class work.
त्यसै नेक्स्ट अर्को छ I did it dot dot myself, me, myself, के हुन्छ होला?
I did it.
I did it, I dot dot did it, I myself did it, अथवा
I myself हुन्छ sir त्यसमा।
I myself, MYSELF, I myself did it. I give some money to dot dot, के हुन्छ होला? Herself, her, HERS, hers. I give भनेको, I give भन्नाले
I give someone.
I give भनेको I give भनेको
हर हुन्छ सर, हर्स। म दिन्छु, मैले
म दिन्छु। यस। सम मनी भनेको
केही पैसा।
केही पैसा। I give भनेको म दिन्छु, सम मनी केही पैसा, HER हर हुने भयो।
Her.
I give her some, sorry, I give some money to her.
Her.
I give some money to her. म उनलाई केही पैसा दिन्छु, म केही पैसा उनलाई दिन्छु, म उनलाई केही पैसा नभएर म केही पैसा उनलाई
दिन्छु।
दिन्छु, केही पैसा उनलाई दिन्छु भन्दा I give some money to her. अर्को छ यसको नेगेटिभ के हुन्छ होला? I give some money to हरको negative I don't give
I don't give some money to her.
some money अथवा I don't give any money to her पनि हुन्छ। I don't give any money to her.
Any money.
हजुर, म कति पैसा दिन्न भन्दा I don't give any money. समलाई एनी नेगेटिभमा जाँदा अब म केही पैसा दिन्न भन्दा I don't give some money to her पनि भन्न त मिल्यो, तर ठ्याक्कै I don't give some money to हरको कति पनि दिन्न भन्दा I don't give any money हुन्छ, नेगेटिभ नै बनाउँदा।
हजुर। I don't give so many money.
अर्को next, she learns. She learns उनले सिक्छिन्, उनले अङ्ग्रेजी सिक्छिन् भन्दा she learns English.
She learn.
सिकिन् भन्दा के भन्ने होला? सिकिन्,
She learn.
Learning.
Learn.
अर्थात् हामीले उनले सिक्छिन् भन्दा, उनले अङ्ग्रेजी सिक्छिन् भन्दा हामी के भन्छौँ? She
She learn.
LERNS learns English भन्छौँ।
Learn
She learns English भन्छौँ।
English.
उनले सिकिन् भन्दा हामीले के भन्छौँ?
She learn.
LERNED learns English भन्छौँ।
Learn.
उनले अङ्ग्रेजी सिकिन्, सिक्नेछिन् भन्दा she will
She will learn English.
learn English भन्छौँ। यसरी she learns English भनेको उनले अङ्ग्रेजी सिक्छिन्। She learns English. She learn English भनेको उनले अङ्ग्रेजी सिकिन्। She will learn English भनेको उनले अङ्ग्रेजी सिक्नेछिन्।
सिक्नेछिन्।
ल, she learns English उनले अङ्ग्रेजी सिक्छिन् फर लागि, कसको लागि? For her, for herself, for herself.
Herself.
के हुन्छ होला?
For herself.
Yeah, for herself, HERSELF, herself. She learns English for herself. उनले आफ्नो लागि
Herself.
अङ्ग्रेजी
सिक्छिन्।
She learns English for herself. उनले आफ्नो लागि अङ्ग्रेजी सिक्छिन्। के भयो? She learns English for herself. Next one,
For herself.
for herself. त्यसै गरी number 7, I work for dot dot them, THEIRS, theirs, their. म तिनीहरूको लागि काम गर्छु भन्दा के भन्छ? I work for
Them.
them, their. I work for them. म तिनीहरूको लागि काम गर्छु। I work for them.
काम गर्छु।
I and you are friends, let's learn English. के हुन्छ होला? Yourselves, themselves, ourselves.
I am let's learn English.
म र तपाईँ
Ourself.
Ourselves.
Ourself.
Ourselves नै भयो। OURSELVES.
Yes, ourself.
Ourselves. I and you are friends, let's learn English ourselves.
Ourself.
Is this class us, our, ours?
Is this class ours?
Yeah. OURS, ours.
Ours.
Is this class ours? यो कक्षा हाम्रो हो। Dot dot our houses. के हुन्छ होला? That, those, this.
These are houses.
This
House.
This हुनाले त इज हुनु पर्यो, this is a house हुनु पर्यो।
Oh, that those are houses.
हो, those. This र that इजसँग हुन्छ, this is that is हुन्छ भने आर भएकोले हामीले those are houses.
Those
The books that you bought are new, के हुन्छ होला?
the books do you bought are
The books भनेको किताबहरू, that you bought are new, तिमीले किनेका किताबहरू जो नयाँ छन्, जो किताब तिमीले किन्यौ ती किताबहरू नयाँ छन् भन्न खोजेको। The books that you bought are new हुन्छ कि this you bought are new हुन्छ कि these you bought are new?
These हुन्छ सर।
यहाँनिर द्याटको दुईटा मिनिङ हुन्छ। एउटा that singular सेन्समा द्याटको प्रयोग हुन्छ, जस्तो that is a book, that is my bag, that हुन्छ। तर यहाँ द्याटको अर्थ जुन भन्ने अर्थ पनि हुन्छ। WHICH व्हिचको सट्टामा द्याटको प्रयोग गर्न सकिन्छ कहिलेकाहीँ। त्यस कारणले the books that you bought are new हुन्छ। अर्थात् यहाँ द्याटको अर्थ के लाग्यो?
त्यो
द्याटको अर्थ which भन्ने अर्थ लाग्छ, which.
Which.
कहिलेकाहीँ व्हिचको सट्टामा हामीले द्याटको प्रयोग गर्न सक्छौँ। द्याट माने त्यो होइन कि that means त्यो नभइकन अब के हुन्छ, that means which, जुन।
Which जुन।
कहिलेकाहीँ व्हिचको सट्टामा द्याटको प्रयोग गर्न सकिन्छ। जस्तो the books ती किताबहरू, द्याट भनेको which जुन, you bought are new. यस्तो प्लुरल सब्जेक्ट पछि पनि कहिलेकाहीँ द्याट आउन सक्छ, तर द्याटको अर्थ त्यो भन्ने हुँदैन। द्याटको अर्थ के हुन्छ? जुन, जुन WHICH which भन्ने अर्थमा द्याटलाई प्रयोग गर्न सकिन्छ।
जुन। Which.
There are dot oranges, there are some, any, either.
There are some orange.
There are some oranges हुन्छ। किन सम भयो? एनीको प्रयोग हामीले नेगेटिभ र इन्ट्रोगेटिभमा प्रयोग गर्नुपर्छ एनी। अब आइदर यो छुट्टै कुरा हो, दुई मध्ये एक आइदरको प्रयोग गरिन्छ।
Right.
जस्तो either of the boys is coming, दुईटा मध्ये एउटा केटो आउँदैछ भन्दा either of the boys is coming, यस्तो सेन्समा हुन्छ। So there are any oranges हुँदैन। एनीलाई नेगेटिभ र इन्ट्रोगेटिभमा प्रयोग गर्नुपर्छ हामीले। जस्तो there are not any oranges हुन सक्छ, अथवा आर अगाडि आएर देयर पछाडि गयो भने के हुन्छ अब are there any oranges भएर यहाँ क्वेसन Mark आउन सक्छ।
Are any.
क्वेसन मार्क भएको सेन्टेन्स र नेगेटिभ सेन्टेन्समा एनीको प्रयोग गर्नुपर्छ हामीले। यहाँ एनीको प्रयोग हुँदैन। तर कहिलेकाहीँ अफर्मेटिभमा we can use any. जस्तो I can buy any of this books, म कुनै पनि किताबहरू किन्न सक्छु। I can buy any one of this books, म यी कुनै किताबमध्ये कुनै पनि एउटा किताब किन्न सक्छु। सो यस्तो अवस्थामा any one of this books, I can buy any one of this books, यस्तो अवस्थामा एनीको प्रयोग गर्न सकिन्छ अफर्मेटिभमा। अन्यथा एनीको प्रयोग नेगेटिभ र इन्ट्रोगेटिभमा हुन्छ।
हजुर।
जस्तो I don't buy any books, म कुनै किताब किन्दिनँ। Do you buy any books, do you buy any books, तपाईँ कुनै किताबहरू किन्नुहुन्छ। यस्तो सेन्समा नेगेटिभ र इन्ट्रोगेटिभमा एनीको प्रयोग हुन्छ। तर I buy any books हुँदैन, I buy some books. अफर्मेटिभमा some, negative र इन्ट्रोगेटिभमा एनी हुन्छ। तर कहिलेकाहीँ I can buy any of this books, म कुनै पनि यी किताबहरूमध्ये कुनै पनि एउटा किताब किन्न सक्छु भन्दा अफर्मेटिभमा पनि एनी हुन सक्छ। अन्यथा एनीको प्रयोग नेगेटिभ र इन्ट्रोगेटिभमा बढी हुन्छ भने समको प्रयोग अफर्मेटिभमा हुन्छ, है त।
हजुर।
जस्तो यहाँ आयो नि आइदर अफ the girls, दुई केटीहरूमध्ये, दुईटा केटीहरूमध्ये एउटा केटी भन्दा आइदर अफ the girls भन्ने, दुई केटीहरूमध्ये एउटा।
Either
Either of the girls dot dot long hair, के होला?
long
has होला कि ह्याभ होला कि आर होला?
Either of the girl have हुन्छ sir.
Either of the girls भनेपछि दुई केटीहरूमध्ये एउटा भयो ह्याज हुन्छ।
भन भन। यतै छ।
दुई मध्ये एक भन्दा ह्याजको प्रयोग गर्नुपर्ने हुन्छ हामीले। आइदर अफ the girls भनेको दुई केटी मध्ये एउटा केटी। Students you can do it, के हुन्छ होला? Students you can do it yourself होला कि your self हुन्छ कि अथवा देमसेल्फ होला, के हुन्छ होला?
Students, you can do it. Okay. Students, you can do it yourself, yourself र themselves. के हुन्छ होला? Okay. Yourselves भयो हैन र? Y O U R S E L V E S, yourselves. Students, you can do it yourselves. विद्यार्थीहरू, यो तपाईँ आफै गर्न सक्नुहुन्छ। Yourselves भयो। The dog eats dot dot food. के हुन्छ होला यसको? ल प्लिज हजुरले म्युट गर्नु होला कि व्यस्त हुन्छ? हजुर।
हजुर सर, हजुर, यहाँ मान्छे आएर एकछिन म्युट गरेँ मैले।
ए हस्।
ल भन्नु सर, कहाँनिर भएको थियो हामी?
ल Number 14 number.
14 number.
The dog eats dot dot food. के होला?
The dog eats
ITS it's हुन्छ कि ITS हुन्छ कि IT it हुन्छ होला?
It हुन्छ sir.
The dog eats ITS हुन्छ।
Eats food.
खाना। It's भनेको त यो हो भनेको, यो हो अथवा यो छ। This is my book, it's on the table. यो मेरो किताब हो, यो टेबलमा छ भन्दा it's on the table. यस्तो अवस्थामा it apostrophe S गर्ने हो। यो छ अथवा यो हो भन्दा इट्स गर्नु पर्यो। यसको यस इट्स गर्नुपर्छ।
हजुर।
IT it भनेको त यो अथवा यसलाई, यो अथवा यसलाई भन्दा IT इटको प्रयोग गर्ने हो। जस्तो यो भनेको this is a book, it is new. This is a book, यो किताब हो, it is new, यो नयाँ छ, इटको प्रयोग भयो। जस्तो म यसलाई राख्छु भन्दा I put it. त्यसै गरी म यसलाई सफा गर्छु भन्नु पर्यो, कुनै चिज कुनै सामान सफा गर्छु भन्नु पर्यो, I clean it भन्ने।
Clean it.
I cut it, म यसलाई काट्छु भन्दा I cut it भन्ने हो। I save म यसलाई जोगाउँछु भन्ने।
हजुर।
त्यसरी हामी इट भनेको यसलाई पनि हुन्छ भने इट भनेको यो, जस्तो this is water, it is fresh, त्यहाँ इट भनेको यो भन्ने भयो। जस्तो this is water, this is water, यो पानी हो, म यसलाई पिउँछु भन्दा के भन्ने? I drink it भन्नुहुन्छ। This is water, I drink it, म यो पिउँछु।
पिउँछु।
तर ITS it's भनेको यसको, the dog eats its food. Number 15 मा के हुन्छ होला? When did you call, तपाईँले कहिले बोलाउनु भयो? Dot dot.
When did you call them हुन्छ sir.
Them.
Their, them.
When did you call? When did you call them? When did you call them? तपाईँले उनीहरूलाई कहिले बोलाउनु भयो भन्दा when did you call them?
Call them.
When did you call them? तपाईँले तिनीहरूलाई बोलाउनु भएन भन्दा के भन्ने होला? तपाईँले तिनीहरूलाई बोलाउनु भएन?
तपाईँ when didn't call them?
Didn't you call them? Why didn't you call them? तपाईँले तिनीहरूलाई किन बोलाउनु भएन भन्दा why didn't you call them? जस्तो तपाईँले तिनीहरूलाई बोलाउनु भएन भनेर भन्नु पर्यो भने
Why didn't
didn't you, yeah, didn't you call them भन्नु पर्यो।
call them?
Yeah. This room is dot dot.
This room is them.
This room यो कोठा is हो। Them भनेको त तिनीहरूलाई, they भनेको तिनीहरू, them भनेको तिनीहरूलाई, theirs भनेको तिनीहरूको, T H E I R S.
Theirs. एउटा यो पनि बिग्रेछ नि त मेरो।
This room is theirs. Theirs भनेको तिनीहरूको, अन्तमा एक्लै प्रयोग गर्दा theirs हुन्छ। ल यसलाई THEIR there प्रयोग गरेर बनाउँदा के हुन्छ होला? यसलाई there प्रयोग गरेर बनाउनु पर्यो।
TCIR.
THEIR प्रयोग गर्दा के हुन्छ होला? This room is theirs, right? THEIR. This is
This is their
their This is their room भन्यो।
Room.
This is their room. This room is theirs. यो कोठा तिनीहरूको हो। This is their room. यो तिनीहरूको कोठा हो भन्दा this is their
यो तिमीहरू कोठा हो। हजुर।
Theirs अन्त्यमा theirs नाउनको अगाडि प्रयोग गर्नु पर्यो भने यहाँ their हुन्छ। This is theirs, this is their room भनेर भने हुन्छ।
There.
Number 17, do it. Do it के हुन्छ होला खाली ठाउँमा?
Do it yourself.
Himself, yourself अथवा itself के हुन्छ होला? Do it yourself.
Do yourself.
Do it yourself. Do भनेको गर, it भनेको यो, yourself भनेको तिमी आफैले,
तिमी आफैले।
तिमी आफै यो गर, do it yourself है।
Itself भनेको आफै गर्न सक्नुहुन्छ।
Itself भनेको त यो जस्तो my dog eats food itself,
Its food itself.
जस्तो my dog eats food itself. Itself प्रयोग यस्तो होस् गर्ने, जस्तो my dog runs itself, my dog runs, मेरो कुकुर, my dog runs itself होइन,
Itself. My dog run itself.
My dog runs itself, मेरो कुकुर आफै दौड्छ, यस्तो सेन्समा हुन्छ। Yourself भनेको तिमी आफै, itself भनेको यो आफै। The dot of the oranges are ripe.
Oranges are ripe.
Each of the oranges, either of the oranges, each भनेको प्रत्येक, either भनेको दुईटामा एक, some भनेको केही।
Some हुन्छ सर।
किन some हुन्छ होला यहाँ? Each of the oranges are ripe पनि त हुनुपर्ने, किन यहाँ some नै हुन्छ होला? What is the reason? कारण के होला? Of the oranges are ripe.
कारण some of the orange of आएको छ नि सर, त्यही भएर हो।
Of त सबैमा आउँछ कि इचमा पनि आउँछ?
यो चाहिँ
आर भएको
आर भएको ल। हजुर, ठिक ठिक।
इच भएको भए इच र आइदरसँग आर हुँदैन। इच र आइदरसँग के हुन्छ? इज हुन्छ। हुन्छ है। जस्तो प्रत्येक सुन्तलाहरू पाकेको छ भन्दा each of the oranges, ORANGES, oranges is ripe is ripe भन्नुपर्छ।
Right.
त्यसै गरी दुईटा मध्ये एउटा पाकेको छ भन्दा EITHER either, EITHR either of the oranges,
Either of the orange.
यहाँ पनि इज हुन्छ, is ripe. तर यदि सम छ भने के हुन्छ? Some of the
Of the orange.
ORANGES oranges भन्दा यहाँ चाहिँ आर हुन्छ, are ripe. त्यस कारण यो आरको कारणले गर्दा त्यहाँ सम भयो
Some भयो।
हुन्छ। यदि इच र आइदर भयो भने त यहाँ के हुँदो रहेछ? इज हुँदो रहेछ। जस्तो each of the oranges हुँदा इज हुन्छ।
हजुर।
Either of the oranges, oranges दुई मध्ये एक सुन्तला is ripe, यहाँ दुइटैमा इजको प्रयोग छ हो। यहाँ पनि इज, यहाँ पनि इज चाहिन्छ।
हजुर।
तर यहाँ के हुन्छ? सम अफ the oranges यहाँ चाहिँ आरको प्रयोग गरिन्छ। सो here हामीले किन सम नै भयो त भन्दा यहाँ आर छ नि त, some the of the oranges are ripe भनेको छ नि त, यसको अवस्थामा सम हुन्छ किनकि इच र आइदरसँग आर हुँदैन, इज हुन्छ।
are भएकोले। हजुर।
ल next one, the daughter of the orange is ripe, के होला?
ए, इच हुन्छ होला सर यसमा होइन?
यहाँ चाहिँ इज हुन्छ है त, यहाँ इज हुन्छ, each of the orange
यो मेरो बिग्रेछ नि त अघि।
ripe. Any भन्दा any of the oranges are हुन्छ, सम र एनीसँग आरको प्रयोग गर्नुपर्छ। अब एनी त लगभग हुँदैन यहाँ अफर्मेटिभमा, एनी हुँदैन।
हजुर। हजुर।
हुने चाहिँ सम र इचमा एउटा हो, सम हुनुको लागि आर हुनु पर्यो, यहाँ इज भएको कारणले गर्दा इएसिएच इज हुन्छ।
इच भयो।
Each of the oranges is ripe.
My son, मेरो छोरा, do homework himself, herself, yourself, के हुन्छ?
Herself.
My son do homework, son हर त छोरीलाई होला।
Herself. ए, हिमसेल्फ, हिमसेल्फ सर।
होइन, यस्तो छ, my son does his homework यस्तो भएको भए हेर्नुहोस् है, my son पछि कमा नभएर my son does his homework यसो भइदिएको भए, my son does his homework भएको भए यहाँ चाहिँ हिमसेल्फ नै हुन्थ्यो।
हजुर।
My son मेरो छोराले डज his homework himself, मेरो छोराले आफ्नो गृहकार्य उसले आफै गर्छ
हजुर।
हो, यस्तो सेन्समा हिमसेल्फ हुन सक्थ्यो। तर यहाँ त यहाँ कमा छ। ओके, त्यस्तो हेर्नुहोस् त, मेरो छोरा do homework, homework गर, your self भन्नुपर्ने हुन्छ यहाँ।
कमा छ हजुर। Your self.
Your self, मेरो छोरा तिम्रो गृहकार्य तिमी आफै गर भन्दा my son do your homework yourself भन्नुपर्ने हुन्छ। किन my son पछि कमा छ नि त, होइन र? My son My son पछि कमा छ।
हजुर।
त्यो अवस्था my son do homework yourself, yourself हुन्छ है त।
यो पनि बिग्रेछ मेरो।
Your daughter
Your daughter goes to school.
goes to school Does not, के हुन्छ होला?
Herself.
Herself, herself. Your daughter goes to school herself.
Goes to school herself.
Negative,
तिम्रो छोरी।
नेगेटिभ के हुन्छ होला? Your
Your daughter didn't doesn't
doesn't go to school herself हुन्छ।
go to school herself.
Your daughter doesn't
Doesn't goes to
goes
go to
go to school
school herself.
Herself. यो हुन्छ। Your daughter doesn't go to school herself.
Sir, यो चाहिँ नेगेटिभ भयो भने चाहिँ यो गोजको चाहिँ यो गो यो V1 हो सर।
V1 आउँछ, किनभने डज आफैमा भर्ब फाइभ, डज आफैमा भर्ब यसको इएस एसइएस फर्म यहाँ डजमा आइसक्यो, त्यस कारणले अब यो अब गो नै आउँछ।
फाइभ। हजुर।
डज आफैमा भर्ब फाइभ हो, यसको एसइएस फर्म यहाँ आइहाल्छ। यदि यहाँ गोज भयो भने त यहाँ डज रहँदैन, त्यस कारणले अब यहाँ गो नै रहन्छ, डज भनेको भर्ब फाइभ आफै। अब यसको इन्ट्रोगेटिभ के होला?
हजुर।
तपाईँको छोरी आफै स्कुल जान्छन् भनेर सोध्नु पर्यो। Does your
Does your daughter sister
daughter sorry does your does your
daughter daughter
go to school
go to school
herself.
Herself.
यो भयो इन्ट्रोगेटिभ। Your daughter goes to school herself, तपाईँको छोरी स्कुल आफै जान्छन्। Your daughter doesn't go to school herself, तपाईँको छोरी आफै स्कुल जान्दिन् भन्दा यो भयो। Does your daughter go to school herself, यो इन्ट्रोगेटिभ भयो।
Interrogative.
अर्को के हुन्छ होला? English, sorry, Sita and Rita read English yourself.
Sita and Rita read English herself.
Herself.
Herself. ठिक ठिक।
के हुन्छ?
Sita
Herself.
Sita and Rita read English herself नै हुन्छ कि sir?
Herself. Sita and Rita read English त्यो होइन।
हजुर।
सीता एन्ड रिता भन्दा यो प्लुरल भयो, यो प्लुरल होइन,
22 नम्बर। सीता एन्ड हजुर।
के हुन्छ होला?
Your self त हुने कुरै।
Sita and Rita themselves हुन्छ,
देमसेल्फ।
themselves। Sita
एकजना मात्रै भएको भए चाहिँ त्यहाँ हर सेल्फ हुन्थ्यो नि सर।
हुन्थ्यो, तर यहाँ धेरै भएको कारणले गर्दा themselves।
दुईजना भएर चाहिँ Them self.
यदि सीता एन्ड रिताको पछि कमा भइदिएको भए फेरि yourselves हुन्थ्यो।
हजुर, कमा भएको।
Sita and Rita, Sita and Rita read English yourselves हुन्थ्यो।
Self.
Themselves. So Sita and Rita यहाँ कमा छैन, त्यस कारणले यहाँ themselves भयो। अब यहाँ के हुन्छ होला? के हुन्छ होला?
Your self हुन्छ सर। Your self.
Sita यहाँनिर कमा आयो, Sita and Rita, Sita and Rita read English. अब हामीले yourself गर्नु पर्यो। Sita and Rita read English
Your self.
yourself. Sita and Rita read English yourself.
Sir, यो कमा चाहिँ कमाको अर्थ चाहिँ के हो यो?
यो भोकेटिभ हो, जस्तो राम कम here भन्छ नि हामीले,
हजुर।
त्यसलाई भोकेटिभ केस भन्छ। कमाको मतलब एकछिन केही समय रोकिने भनेको,
अँ,
हामीले त्यहाँ सर्ट ब्रेक भन्नु खोजेको। कमा छैन भने त्यहाँ ब्रेक हुँदैन।
हजुर।
कमाले के जनाउँछ? प्रत्यक्ष कुराकानी भइरहेको जनाउँछ। जस्तो यसमा यदि कमा छैन भने प्रत्यक्ष कुराकानी सीता र रितासँग प्रत्यक्ष कुराकानी नभएको अवस्था हो।
अँ, हजुर।
सीता र रिताको बारेमा कसैले केही कुरा भनिरहेको अवस्था हो।
हजुर।
Sita and Rita read English, Sita र रिताले इङ्ग्लिस पढ्छन्, देमसेल्फ तिनीहरू आफै पढ्छन् इङ्ग्लिस भयो। तर यहाँ त सीता एन्ड रिता भनेर यहाँ सीता र रितालाई अर्डर दिएको छ,
हजुर।
अर्डर दिएर भनेको छ Sita and Rita read English, अङ्ग्रेजी पढ हो। यस्तो अवस्थामा हुने कमाको अर्थ यो हुन्छ।
Your self.
कमाको अर्थ कसैलाई यहाँ के गरिएको छ? अर्डर गरिएको छ।
अर्डर गरी।
यसरी बुझ्नु। त्यसै गरी नेक्स्ट अर्को छ यहाँ dot dot
reading.
Reading, THERE हुन्छ कि अथवा THEY apostrophe RE हुन्छ कि THEIR there,
They are हुन्छ सर बिचको।
बिचको हुन्छ। THERE there भनेको त्यहाँ,
त्यहाँ हजुर।
They are reading, तिनीहरूले पढिरहेका छन् भन्दा हामीले they are reading, तिनीहरूले पढिरहेका छन्।
They are reading, तिनीहरूले पढिरहेका छन्।
त्यसै गरी डट डट are boys, यहाँ के हुन्छ होला? एकछिन है त, यो आर हुँदैन, they are reading अथवा यहाँ आर छ भने यहाँ के हुनु पर्यो? एपोस्ट्रोफी आरई हुनु पर्यो। अब के हुन्छ?
They are boy हुन्छ सर, बोय।
यहाँनिर दे हुन्छ हो, के हुन्छ त?
हजुर। They.
They हुन्छ, they are boys.
तिनीहरू केटाहरू।
होइन, यहाँ त there are boys पनि भन्न मिल्यो,
हजुर।
There are boys पनि भन्न मिल्यो, त्यस कारण यहाँ आरई नै राखौँ, यो आर मात्रै।
हजुर अँ।
They are boys, they are boys. यसरी यो हाम्रो होमवर्क कतिवटा मिल्यो हजुरको?
यसमा चाहिँ बिग्रेछ क्या धेरै।
ठिक छ, प्र्याक्टिस।
तर यो फुल स्टप यो कमाको मलाई थाहा थिएन नि त।
यो अलिकति नयाँ कुरा भयो।
त्यही त्यही भएर बिग्रियो जस्तो लाग्यो अलि धेरै।
कमा फुल स्टप दिने बित्तिकै यो अर्डर हो भन्ने बुझ्नुपर्छ। कमा फुल स्टप छ भने यो अर्डर हो भन्ने पर्छ। ल, योभन्दा अगाडि प्रोनाउन पढ्दै थियौँ र यो नोटहरूको रूपमा राखेको थियौँ हामीले। प्रोनाउन कति प्रकारको? प्रोनाउन लगभग हामीले अर्को लगभग देशसम्म हामीले पर्सनल प्रोनाउन लगभग सकिसकेको रहेछौँ। पर्सनल प्रोनाउनमा कुन कुन पर्छ? What are personal pronouns in English? I,
I.
I, we, I, we, you, I, we, you, he, she, it,
He, she, it.
he, she, it र they are personal pronouns in English.
The
I, we, you, he, she, it र they लाई हामी पर्सनल प्रोनाउन्स भन्छौँ। खासमा प्रोनाउनको प्रकार कति प्रकारको छ?
9 प्रकारको छ।
प्रोनाउन्सको प्रकार 9 प्रकारको छ र हामीले फर्स्टमा पर्सनल प्रोनाउन, पहिलो पर्सनल प्रोनाउन व्यक्तिवाचक सर्वनाम पढेका थियौँ।
प्रश्न व्यक्ति। हजुर।
यस अन्तर्गत हामीले आईको रूपहरू, जस्तो म अङ्ग्रेजी सिक्दैछु भन्दा
म म्युजिक सिक्दैछु।
I'm learning English,
I'm learning English.
त्यो मेरो घर हो,
That is my house.
My house, त्यो घर मेरो हो,
That house is mine.
Yeah that house is mine. कृपया मलाई एउटा किताब दिनुहोस्,
कृपया मलाई एउटा किताब। Please give me a book.
यो बुक, म मेरो काम आफै गर्न सक्छु।
I can do my work myself.
या त्यसरी युको प्रयोग। के तपाईँ अङ्ग्रेजी सिक्दै हुनुहुन्छ? Are
Are you learning English?
you learning English? तिमी फुटबल खेल्छौ?
Are you play football?
Do you play?
Do you play football?
खेलिरहेका छौ भन्दा are you playing भन्ने, खेलिरहेका छौ भन्दा
हजुर, खेल्छौ भन्दा चाहिँ do you हुने भयो नि सर।
तिमी फुटबल खेल्छौ भन्दा हामीले do you play football भन्नुपर्छ।
Do you play?
Do you play football? Do you play football? तिमी फुटबल खेल्छौ भन्दा यहाँ के हुन्छ? यु लाग्छ है, युको प्रयोग गरिन्छ। Do you play football? के तिमीले उनलाई चिन्यौ? के तिमीले उनलाई चिन्यौ? Did you
Did you know me, know her?
know her? Yeah, did you know her? तिमी एउटा असल विद्यार्थी हौ।
You are a good student.
You are a good student. You are a good student. तिमीहरू असल विद्यार्थीहरू हौ।
तिमीहरू असल विद्यार्थीहरू। You are a good student.
अ लगाउने कि नलगाउने? अ भनेको त एउटा भन्ने अर्थतिर जान्छ।
You are good student.
You are good students भन्छ। You are good students. त्यो तिम्रो घर हो।
That house is your.
No, that is your house.
That is your house.
त्यो घर तिम्रो हो। त्यो घर भन्दा that house.
That house is your.
Your होइन, yours.
Yours.
के यो तिम्रो कलम हो?
के यो तिम्रो कलम हो?
Is this your pen?
Is this your pen?
के यो कलम तिम्रो हो? के यो कलम तिम्रो हो?
के यो कलम तिम्रो हो?
Is this pen?
Is this pen your?
Yours, yours. Is this pen?
Yours? Yours?
Is this pen yours? म तिमीलाई राम्रोसँग चिन्छु।
I know.
I know you.
I know you well.
Yes, I know you well. म एउटा किताब तिमीलाई दिन्छु। म एउटा किताब तिमीलाई दिन्छु।
I give a book for you.
I give a book to you.
To you.
I give a book to you. म तिमीलाई एउटा किताब दिन्छु।
I
I give you
give you a book.
A book. I give you a book. तपाईँ आफ्नो काम आफैले गर्नुहुन्छ।
Do you?
तपाईँ आफ्नो काम आफैले गर्नुहुन्छ। You do your work.
के हुन्छ यसमा? Do you गर्नुहुन्छ।
तपाईँ आफ्नो काम आफैले गर्नुहुन्छ भन्दा you do your work yourself भन्ने।
You do your work yourself.
विद्यार्थीहरू, तिम्रो गृह कार्य तिमीहरू आफै गर।
Student, your
Students, do your homework.
student, do your homework yourself.
Yeah. Ram, तिमी यो आफै गर्न सक्छौ।
Ram, you can do yourself.
Ram, you can do it yourself.
Do it yourself.
Yeah, singular भयो yourself. रामलाई जनायो नि त।
हजुर।
We हामी, we हामी, our, ours हाम्रो, us हामीलाई, ourselves हामी आफै। हामी के सिक्दैछौँ
हामी के सिक्
अथवा हामी के सिकिरहेका छौँ?
What are we learning?
Yeah, what are we
Learning.
learning? हामी के सिक्दैछौँ भन्दा what are we
Learning.
हामी कहाँ आएका छौँ?
Where are we
Where have we come?
come?
Where have we come?
Where have we come?
हामी खुसी भएका छौँ।
We are happy.
We have been.
We have been happy.
हामी खुसी छौँ।
We are happy.
We are happy. हामीसँग अङ्ग्रेजीको राम्रो ज्ञान छ।
We are good knowledge of English.
हामीसँग छ भन्दा we have भन्नुपर्छ।
We have good knowledge
We have a good knowledge of English.
of English.
Yeah. के हामी खुसी छौँ?
Yeah. Did we happy?
हामी खुसी छौँ भन्दा के भन्ने? हामी खुसी छौँ। यसलाई हामीले इन्ट्रोगेटिभ
Are we happy?
We are ह्याप्पीलाई इन्ट्रोगेटिभ बनाउनु। यो के भन्ने हटाइदिए पनि हुन्छ। हामी खुसी छौँ मात्र भन्दा हुन्छ। हामी खुसी छौँ भन्दा हामीलाई Are we happy भन्ने
Are we happy? यो के आयो भने झुकिहाल्यो।
के हटाइदिँदा पनि हुन्छ। जस्तो हामीलाई खुसी बनाइएको छ, यहाँ पनि के हटाइदिँदा हुन्छ। हामीलाई खुसी बनाइएको छ।
बनाएको छ।
Have we been made happy? हामीलाई माया गरिएको छ। हामीलाई माया गरिएको छ।
Have we been loved?
Have we been loved?
Loved.
L-O-V-E-D, loved. हामीलाई बिर्सिन सक्छौँ? यसरी हामी तिमीलाई बिर्सन सक्छौँ?
We forget you. Can we forget you?
Can we forget you?
Forget you.
के हामीले तिमीलाई बिर्सियौँ?
We forgot you.
Did we forget you?
Did we forget you?
अर्को, हामीले तिमीलाई बिर्सियौँ।
We are forgot.
We forgot.
We forgot.
FRGOT, forgot. We forgot you. हामीले तिमीलाई बिर्सियौँ भन्दा we forgot you.
Forgot you.
यो हाम्रो कक्षा हो।
That यो हाम्रो कक्षा हो।
This
यो that this is our class.
is our class. यो हाम्रो कक्षा हो। This is our class. यो कक्षा हाम्रो हो।
This class is our
This class is our.
Our ours.
Our. अन्त्यमा जाँदा OURS हुन्छ। र यसलाई our प्रयोग गर्दा के हुन्छ होला? आवरको प्रयोग गर्दा
आवरको मात्रै this is our class जस्तै नाउनको अगाडि छ भने
our class, नाउनको अगाडि लिँदा आवर। हाम्रा झोला कहाँ छन्?
हजुर। हाम्रा झोलाहरू कहाँ छन्? हाम्रा where are
Where are
we back?
We are our we bags भन्ने कि we were our bags?
होइन,
Our bags.
Where are our bags?
Our We भनेको त हामी, W we भनेको हामी, we were our भनेको हाम्रा। Where are our bags? हाम्रा झोला कहाँ छन्?
Our bags कहाँ छन्?
Where are our bags भयो। हाम्रा झोलाहरू कहाँ छन् भन्दा।
कहाँ छन्?
नेक्स्ट, के यो हाम्रो कक्षा होइन?
के यो हाम्रो कक्षा होइन?
यो भन्दा इट लगाउँदा हुन्छ। Isn't it
Isn't it our class?
class? Yeah, isn't it our class? यी किताबहरू हाम्रा हुन्।
These books is our
These books are
ours Ours.
ours. यी हाम्रा किताबहरू हुन्।
These our books.
These are our books.
These are our books.
के तपाईँ हामीलाई चिन्नुहुन्छ?
तपाईँ हामीलाई चिन्नुहुन्छ? Did you know?
होइन। Do you know?
Do you know us?
तपाईँले हामीलाई चिन्नुभयो भन्दाखेरि डिड लगाउने हो। चिन्नुभयो भन्दा के भन्ने? Did you know us होइन।
Did you know us?
त्यसै फ्युचरमा जाँदाखेरि विल लगाउने हो।
Did you know will?
Will you know us भन्ने हो।
Will you know us?
us त्यसै के तपाईँ हामीलाई चिन्नुहुन्छ भन्दा do you know us नै भन्ने हो। डु लगाउने। चिन्नुहुन्छ भन्दा, चिन्नुभयो भन्दा did you know us भन्ने हो। चिन्नुहुनेछ भन्दा will you know us भन्ने हो। कृपया हामीलाई सहयोग गर्नुहोस् भन्दा के हुन्छ?
कृपया हामीलाई सहयोग। Please
Please
help Help us.
help us. Please help us. US us भनेको हामीलाई।
हामीलाई।
त्यसै गरेर कृपया हामीलाई किताबहरू दिनुहोस् भन्दा के हुन्छ? Please
Please
give us, please give us
give us हजुर Book.
books. Please give us books. कृपया हामीलाई किताबहरू दिनुहोस्। यस्तो अवस्थामा गिभ we books हुन्छ त? हुँदैन।
हुँदैन।
Give us, please give us books भन्नु पर्यो।
Books.
अस भनेको हामीलाई। ए यसरी डब्ल्यु हामी अनि हाम्रो भन्दा हाम्रो, OUR our, OURS ours, हाम्रो भयो।
Ours.
हामीलाई भन्दा
Our.
US us.
Us. Sorry.
Please give us books भयो। उनले हामीलाई किन बोलाइरहेकी छिन्?
उनले।
उनले हामीलाई किन बोलाइरहेकी छिन्? Why is she calling us?
Why is she calling us?
जस्तो उनले हामीलाई किन पर्खिरहेकी छिन् भन्दा के भन्ने? Why is
Why is she waiting
waiting for
for us?
us? उनले हामीलाई किन सहयोग गरिरहेकी छिन्? Why is she helping us हुन्छ।
Why is she help us?
Why is she यस्तो हुन्छ।
Helping us.
त्यसै तिनीहरू
Sir, त्यहाँ के त्यो we are why is she waiting me, जस्तै मलाई मात्र किन पर्खिरहेकी छिन् भन्दा एउटा व्यक्तिले मात्र जनाउँदा चाहिँ त्यसमा पनि असको प्रयोग नै हुन्छ,
मलाई भन्दा त मी भन्नु पर्यो। जस्तो why is she WITING waiting for me भन्नु पर्यो।
me हुन्छ। Waiting for me,
मी अघि आयो नि हामीले आईको प्रयोगमा। Why is she waiting for me? जस्तो के उनले मलाई बोलाइन्? Did she call?
did she call me?
Did she call? यस्तो अवस्था मी हुन्छ। अस भनेको हामीलाई, अस भनेको हामीलाई,
हामीलाई,
वी भनेको हामी, युएस अस भनेको हामीलाई। जस्तो तपाईँले हामीलाई के दिनुभयो भन्दा के भन्ने?
तपाईँले हामीलाई के दिनु?
What did you
What do you
us?
give us?
Yes, what did you give us?
Give us.
तपाईँले हामीलाई दुःख दिनुभयो भन्दा के भन्ने? तपाईँले हामीलाई दुःख दिनुभयो। You haunted us.
You hunted us.
You haunted us. तपाईँले हामीलाई दुःख दिनुभयो। HAUNTED, haunted. तपाईँले हामीलाई गाली गर्नुभयो भन्दा you
You
के हुन्छ? गाली गर्नुभयो।
scold
Scolded us.
us.
तपाईँले हामीलाई आशीर्वाद दिनुभयो भन्दा you
You blessed
us.
us.
त्यसको नेगेटिभ के हुन्छ होला? You blessed us. You
You didn't
didn't
bless us.
You scolded us को नेगेटिभ के हुन्छ होला?
Scold.
You
You didn't
didn't
scold us.
scold us. Negative भयो। त्यसै उनले हामीलाई किन बोलाइरहेकी छिन् भन्दा why is she calling us?
Call us.
उनले हामीलाई किन बोलाइरहेकी छिन्? तिनीहरूले हामीलाई किन पर्खेका छन्?
Why have they waiting for us?
त्यसको पास्ट के हुन्छ होला? Why have they waited? तिनीहरूले हामीलाई किन पर्खेका थिए?
Why have
Why had
had
they
they
waited
waited for us?
for? फ्युचरमा जाँदा के हुन्छ होला? यो त present perfect. Why have they waited for us? Present perfect. Why have they waited for us? Past perfect. What is the future? Why will they
Why will they have
waited for us?
waited?
For us. Why have they waited for? Why have they waited for us? यो present tense हुन्छ, present perfect है। Why had they waited for us? यो past perfect. Why have they waited for us? र why will they have waited for us? यो future perfect. Why will they have waited for us? Future perfect हुन्छ।
Why will they have? Sir, यो have अनि यो ह्याडहरू छ नि, यो चाहिँ फ्युचरमा मात्रै लाग्छ
यसरी ह्याभको प्रयोग प्रेजेन्टमा, ह्याडको प्रयोग पास्टमा र will ह्याभको प्रयोग फ्युचरमा लाग्छ। यो प्रेजेन्टमा लाग्छ। यो why have they waited, have भनेको छन्, यो थिए भन्दा पास्ट हुन्छ, ह्याड भनेको थिए। त्यसरी will have भनेको हुनेछन्, हुनेछ भन्दा यो फ्युचर भयो।
हुनेछ।
समय, यसले समय जनायो, ह्याभले कुन समय? प्रेजेन्ट समय जनायो। भर्ब थ्री भएकोले पर्फेक्ट भयो। यो ह्याडले चाहिँ पास्ट समय जनायो, भर्ब थ्रीलाई पर्फेक्ट भनिन्छ, यहाँ वेटेड लाग्यो। त्यसै गरेर will ह्याभले फ्युचर जनायो र वेटेड भनेको भर्ब थ्री भयो, पर्फेक्ट भयो, फ्युचर पर्फेक्ट। यसरी प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट र फ्युचर पर्फेक्ट क्वेसनहरू भयो। आन्सर दिँदा हामीले why have they waited for us, तिनीहरूले हामीलाई किन पर्खेका छन्? They have waited for us because भनेर उत्तर दिनुपर्छ। यहाँबाट हामीले आन्सर दिँदा के कसरी दिने त?
They have
They have waited for us, they have
waited
waited for us किन?
for us
To go together,
to go together.
to go together. अब आन्सर यस्तो हुनसक्छ होइन र? They have waited for us to go together भन्न पर्यो।
हजुर।
Why have they waited for us छ भने question. Why have they waited for us को आन्सर कसरी दिने?
They have
They had waited
waited for
for us to go together, for us to go
us to go together.
together, to go together. अब यो फ्युचरमा जाँदा के हुन्छ होला? Why will they have waited for us? They
They have they will have waited for us
will have waited for us to go
to go together.
together, yeah, to go together, सँगसँगै जानको लागि। यसरी प्रेजेन्ट, पास्ट र फ्युचरमा जान्छ। तिनीहरूले हामीले किन पर्खेका छन् भन्दा why have they waited for us भन्नु पर्यो। आन्सर चाहिँ यसरी दिनु पर्यो, they have waited for us to go together.
Together.
अर्को why had, यो पास्ट भयो, past perfect. Why had they waited for us, तिनीहरूले हामीलाई किन पर्खेका थिए? They had waited for us to go together. लास्टमा why will they have waited for us, यो फ्युचर टेन्स हुन्छ, future perfect. They will have waited for us to go together, यो पनि ठिक छ। उहाँले हामीलाई केही सुझावहरू दिनुभयो।
उहाँले हामीलाई केही सुझाव
He gave us some suggestions.
उहाँ
He gave us some suggestions.
give us some suggestions.
He gave some suggestions to us. ल, आज हामी यति प्र्याक्टिस गरौँ सर।
हुन्छ हुन्छ सर, यति सिक्नु थोर थोरै पढेपछि अलि बुझिन्छ सर होइन?
एकदम।
धेरै बुझ्यो, धेरै पढ्यो भने पढ्ने टाइम पनि अब कमै हुन्छ।
हजुर हजुर, म नोट हजुरलाई यो पठाइसकेको छु, यसलाई यसो अलिक प्र्याक्टिस गरौँला।
त्यही भएर अलि। हजुर। भोलि त हाम्रो क्लास हुँदैन होला सर होइन?
भोलि त छुट्टी गरौँ।
त्यही त, भोलि हुँदैन होला, अब आइतबारबाट
आइतबारबाट।
स्टार्ट। आज चाहिँ म मात्रै भएँ सर, बोरिङ लाग्यो होला हजुरलाई होइन?
होइन, ठिक छ, होइन केही फरक पर्दैन। अब साथीहरू भिडियो हेर्नुहुन्छ हजुरले, भइहाल्छ,
हजुर।
त्यस्तै हो।
सर एकचोटि त्यो त हजुरसँग त्यो टेन्स त पढाइ भएको छैन नि हाम्रो होइन?
टेन्स यसपछि पढाउन सर, यो अब भर्खर नाउन प्रोनाउन यसलाई छिटो सिकाउँ सकौँ बरु।
हजुर।
Noun pronoun adjective, noun pronoun सकेर टेन्सतिर जाउँला।
हजुर। ए हजुरसँग यो हल्का यो बेसिकहरूको मिनिङको केही छ भने मलाई पठाइदिनु
टेन्सको
न। मिनिङको मात्रै के हल्का यो हामी पढिराख्यौँ नि जस्तै सानो सानो मिनिङ पनि आउन्न नि त।
ए भबहरू, म हजुरलाई भबहरू पठाइदिन्छु नि।
हुन्छ छ भने थोरै बेसिकको मात्रै मिनिङ पठाइदिनु न।
ल ल हुन्छ, म आज यसपछि लगत्तै क्लास छ, म यसो खाली समय मिलाएर हजुरलाई पठाइदिउँला ग्रुपमा।
ल हुन्छ सर। ल ल, यसपछि फेरि क्लास होला हजुरको है?
हजुर हजुर, 6 बजीदेखि छ अहिले।
ल हुन्छ सर, हुन्छ, गुड नाइट।
ल, good night sir, good night. Okay.